नमस्कार, स्वागत छ युआर नेपाली युट्युब च्यानलमा। यो च्यानल कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरूलाई यो जानकारी दिउँ कि यस च्यानलमा तपाईहरूले पाउनुहुनेछ हेल्थ सम्बन्धी विभिन्न प्रकारका जानकारीमूलक भिडियोहरू। आजको भिडियो छ शरीरलाई कसरी पातलो गराउने। मानिसहरू धेरै कोसिस गर्दा पनि पातलो हुन नसकिरहेका गर्दछन्। आउनुहोस् यस भिडियो मार्फत एकै हप्तामै 5 केजीसम्म शरीर कसरी घटाउने, त्यो पनि घरमै बसी बसी। दुब्लो मानिसलाई मोटाउने र मोटो मानिसलाई दुब्लो हुने रहर असाध्यै रहर हुन्छ। अहिले यो युगमा यही नै प्रत्येक मानिसहरूको चाहना छ। अहिलेको समयमा प्रत्येक घरका मानिसहरू मोटोपनका शिकार भइरहेका हुन्छन्, जसले धेरै रोगका शिकार हुने गर्दछन्। बढ्दो उमेरका कारण अथवा अन्य कारणले शरीरमा फ्याट जम्मा हुने गर्दछ, जसलाई घटाउन अत्यन्तै कठिन भइरहेको हुन्छ। हामीहरूले मोटोपन घटाउन डायबेटिक गर्छौं, यसले हामीहरूको मोटोपन घटाउन सक्छौं, तर पनि हामीहरूलाई यसले कमजोर पनि बनाउने गर्दछ र शरीरमा पोषक तत्त्व पनि कम गर्दछ। शरीर मोटोपनका कारणले भन्दा त देखिन्छ, तर यसका साथ शरीरको सुन्दरता पनि गुमाउन पुग्छौं। यस्तो ड्रिङ्कको बारेमा भन्न गइरहेको छु। एक हप्तामै आफूलाई स्ट्रङ बनाउन सक्नुहुने छ र बिना कुनै कसरत वा साइड इफेक्ट यो ड्रिङ्कलाई बनाउन एकदमै सजिलो छ। सबैभन्दा पहिला एक ग्लास मनतातो पानी लिनुहोस्। मनतातो पानीले हाम्रो पाचन यन्त्रलाई राम्रो बनाउँछ र यसले हाम्रो मोटोपनलाई पनि घटाउन सहयोग गर्दछ। त्यस पश्चात एउटा कागतीको रस र एक चम्चा महलाई पानीमा मिसाउनुहोस्। कागतीमा भिटामिन सी र महमा एन्टिएसिडेट तत्त्व पाइन्छ, जसले हाम्रो शरीरलाई फाइदा पुर्याउने गर्दछ। यो ड्रिङ्किङ बिहान खाली पेटमा नियमित सेवन गर्नुपर्ने हुन्छ। यो ड्रिङ्किङ एकदमै प्रभावकारी घरेलु ड्रिङ्किङ हो, जसले मोटोपन घटाउनुका साथसाथै पेट सम्बन्धी अन्य रोगहरूलाई पनि निको पार्न एकदमै सहयोग गर्दछ। बिहान यो सेवन गरिसकेपछि 40 मिनेट जति खाना खानु हुँदैन। यस पश्चात तपाईहरूले नर्मल खानेकुरा लिन सक्नुहुन्छ। यसलाई अझ एकदमै प्रभावकारी बनाउनका लागि एक चम्चा बेसार मिसाउन सक्नुहुन्छ। बेसार मिसाउनाले मोटोपन तीव्र तरिकाले घट्ने गर्दछ। यसका साथसाथै तपाईहरूले एकदमै ध्यान दिनु पर्ने कुरा यो पनि छ कि तपाईको जीवनयापनलाई परिवर्तनमा पनि ल्याउन जरुरी हुन्छ। आउनुहोस् जानौं कि यसका लिनै नहुने खानाहरू। एक नम्बरमा चिल्लो पदार्थ भुलेर पनि नलिनुहोला, यसले मोटोपनलाई एकदमै सहयोग गर्दछ। दुई नम्बरमा चामल, भात। यदि तपाईहरूले भातको प्रयोग गर्न छोड्नु भएन भने सम्झनुहोस् तपाईहरू मोटोपनको शिकार हुनुभयो, त्यसैले भातको प्रयोग गर्दै नगर्नुहोस्। तीन नम्बरमा रहेको छ मैदा। हामीहरूको अचेल त फेसन जस्तै भएको छ नान, मोमो आदि। तपाईहरूले धेरै आफ्नो ओजन घटाउन चाहनुहुन्छ भने आजैदेखि छाड्नुहोस्। यसको सट्टा तपाईहरूले आटा भेट लिन सक्नुहुन्छ। यसले तपाईहरूको शरीरलाई फाइदा पुर्याउँछ। चार नम्बरमा रहेको छ सुबेटको प्रयोग कदापि नगर्नुहोस्, यसले तपाईको शरीरलाई मोटो बनाउन एकदमै सहयोग गर्दछ। पाँच नम्बरमा कोल्ड ड्रिङ्क, यसैभित्र रहेको कार्बोनेट हुन्छ, यसमा यसैकै चिनी हुन्छ र यो तपाईहरूको शरीरमा प्रवेश गर्न बित्तिकै शरीरमा फ्याटको मात्रा बढी जान्छ। त्यसैले यी चिज कहिले कदापि भुलेर पनि नलिनुहोस्। अन्तमा दैनिक कसरत, यसले तपाईहरूको शरीरलाई मोटोपन घटाउन एकदमै सहयोग गर्दछ। त्यसैले यस्ता कुरालाई एकदमै ध्यान दिन जरुरी छ। व्यायाम गर्नुपर्ने हुन्छ। यसका साथसाथै खानेकुरा खान बित्तिकै तपाईहरूले पानी भुलेर पनि नपिउनुहोला, यसले मोटोपनलाई बढाउन एकदमै सहयोग गर्ने गर्दछ। त्यसैले खाना खाना बित्तिकै कहिले पनि पानी नपिउनुहोला। यस्तै थियो मोटोपन घटाउनका लागि एकदमै जरुरी कुरा जस्ता अन्त्यमा तपाईहरूलाई यस्तै थियो मोटोपन घटाउनका लागि एकदमै जरुरी कुराहरू। अन्त्यमा तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला अनि मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। आउँदा दिनहरूमा पनि यस्तै हेल्थ सम्बन्धी टिप्स लिएर आउनेछु। युआर नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।